गाडीको लुक्स नै राम्रो छ क्या हैन। गाडी एकदम दामी, सुपर सुपर डुपर गाडी क्या हैन। ड्युटी फ्री अझै तपाईँको BMW रहेछ हैन। खतरा रहेछ BMW, is nice colour, एकदम दामी। माथिबाट मान्छे झरिरहेछ हैन। 2020 न 18मा पनि चढेको थिएँ, अनि 20मा, अनि आज चाहिँ फेरि यसरी नै अब आएको छु हैन। एकदम दामी बनाएको रहेछ क्या। यो त मैले देखेको थिएन हौ। कस्तो दामी रहेछ यार यो पनि। यो मुनि चाहिँ के छ यस्तो दामी क्या। कमाल। बोट वन्डरफुल। ग्लासेसहरू चाहिँ यहाँ रहेछ। कति हो ग्लासेसको दामहरू? दाम हेरौँ है त। यो चाहिँ अब यहाँ चाहिँ मजाले पानीहरू चाहिँ सरर बगिरहेछ यो भित्ताको होइन। यो चाहिँ मलाई सेम तपाईँको इडिन प्रोजेक्ट होइन, इडिन प्रोजेक्ट जस्तो लाग्यो। एकदम दामी बनाएको रहेछ नि त, एकदम वन्डरफुल। यो चाहिँ सेम ल इडिन प्रोजेक्ट जस्तै रहेछ, राम्रो एकदम दामी बनाएको रहेछ। कतारले कस्तो कस्तो बनाइसक्यो यहाँ एयरपोर्टभित्रै यस्तो ठुलो, अब पुरा जङ्गलै रोपिसक्यो एयरपोर्टभित्रै। वाह वन्डरफुल, यस्तो दामी क्या। यहाँनिर वनकेरा पनि वनकेरा जस्तो छ, तर यो यस्तो दामी। ल मलाई चाहिँ यस्तो राम्रो लाग्यो यहाँ चाहिँ। मान्छे त यो चाहिँ रेस्ट गर्ने ठाउँ हो, एकदम पिस एरिया रहेछ है, पिस दामी दामी क्या होइन। जहाँबाट आए पनि जङ्गलै जङ्गल होइन। यसको अलिक परतिरबाट हो भने, यसको अलिक पर गयो भने पुरै प्लेन छ, तर यता चाहिँ यस्तो दामी इडिन प्रोजेक्ट जस्तै रहेछ, एकदम दामी मजाको। हल्का मसँग चाहिँ 1 घन्टा 1.5 घन्टा समय भएको कारणले चाहिँ यसरी घुम्न पाइयो है। सानो मनलाई शान्त बनाउने ठाउँ। टाउको दुखिरहेको थियो मलाई एकदमै, जे होस् मनलाई शान्त अनि पिसफुल मन। यहाँ एकजनालाई फोटो पनि खिच्नु लगाइयो है।
फोटो पनि खिच्यो। यहाँ मेरो भाइ, यहाँ अगाडि एउटा भाइ हिँडिरहेछ, उसलाई यसो फोटो पनि खिच्नु लाग्यो है। कस्तो राम्रो, यस्तो दामी क्या। योहरू सबै होइन निङ्गुरे होइन, यहाँनिर डोठे, यो चाहिँ डोठे हो है, यो चाहिँ डोठे रहेछ है। ल डोठे जस्तै, डोठे नै भन्दा पनि हुने रहेछ, यो डोठे नै हो ल है। हेर्नुहोस् त यहाँ डोठे नै ल, यस्तो क्या। ल यहाँ हेर्नुहोस् ल, पानी सरर पानी कराइरहेछ ल होइन, पानी बुल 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 पनि भइरहेछ, यस्तो दामी, साह्रै राम्रो लाग्यो मलाई चाहिँ। यत्रो ठुल्ठुलो ढुङ्गाहरू पनि लिएर आएको रहेछ यहाँ।
Meron nga. Tara na.
यो जङ्गलमा अनि यो यस्तो दामी घारीमा होइन मजाले रेस्ट रुम जस्तै बनाइदिएको छ क्या, मजाले बस्ने ठाउँ होइन। कतार एयरवेजमा आउनुको मजै अर्को छ क्या, एकदमै अब राम्रो फेसिलिटी होइन भएको ठाउँहरू छ नि त। हो एकदमै अब यसो अब फुर्सदको समय यसो घुम्नु पनि निस्किँदा पनि यसो देखिन्छ नि त यहाँनिर मजाको यसो देखिन्छ यहाँनिर होइन। सब कतार सुतिरहेछ तर एयरपोर्ट पुरा मान्छे हेर्नु त ल, यति धेरै मान्छे छ होइन, हिँड्या हिँड्या छ मान्छे। सबैभन्दा धेरै चाहिँ हाम्रो छिमेकी राष्ट्र चाइनाको मान्छेहरू धेरै ट्राभल गरेर देखेँ आज चाहिँ मैले। अनि त्यस्तै गरी उयो इन्डोनेसियाहरू पनि छ। ओह यहाँ माथि चाहिँ रेल पनि छ है, ट्रेन पो छ, ट्रेन पनि छ है, एयरपोर्टभित्र ट्रेन पनि लगाइरहेछ उनीहरूले। सर हेर्नुहोस् त मान्छेले कहाँदेखि कहाँ पुऱ्याइसक्यो, हाम्रो छैन है। जहाँबाट पनि कुरा चाहिँ हाम्रै देशकै कुरा आउँछ के गर्ने अब होइन, छैन त, छैन त छैनै भन्नु पऱ्यो होइन। यहाँ चाहिँ केटाकेटी खेल्ने ठाउँहरू यस्तो दामी रहेछ, खेलिरहेछ नानीहरू। फाइनली के अरे काठमाडौँ झरियो, काठमाडौँ झरियो, युएसमा आएको थियौँ। अब चाहिँ जस्तो चाहिँ हाम्रो देशमा चाहिँ विदेशी आएको छ होइन, थोडा आउँदैन हाम्रो देशमा विदेशीहरू घुम्न। यति धेरै पर्यटकहरू छ र पनि पर्यटकलाई गर्ने अलिकति फेसिलिटीहरू अलिक राम्रो भएन, सुविधा राम्रो भएन। बिचराहरू यति धेरै धेरै आउँछ घुम्न। बसमा जाँदैछौँ, बसबाट चाहिँ पर निस्किन्छौँ हामी। यति चाहिँ जे होस् राम्रो बनाएको छ झर्ने ठाउँहरू चाहिँ होइन, अलिकति चेन्ज चाहिँ पहिलेको जस्तो हो भने त। यहाँनिर सबै कुरो